बाटोमा जहाँ नाचेको देखिन्छ त्यहाँ हामी पनि गएर सँगसँगै नाचिदिन्छौँ ल।
तिहारमा मजाले बजाउनु होला, भैली खेल्नु होला, रमाइलो गर्नु होला।
यो गीतमा चाहिँ एकदम जताततै नाचेको हेर्न पाइयो।
त्यसमा हामी डिबेट गरौँला होइन?
परेको छ कि छैन?
छैन, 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 एकदम छैन।
मैले ह्यारेसमेन्ट भन्ने कि नभन्ने भन्ने कुरा हो होइन, तर यदि के गरी कसैले जबरजस्ती गर्न खोज्छ, कर जबरजस्ती चाहिँ होइन, फेरि यो पनि मिठोतिर जा।
पिक्चर नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकलाई एकदमै धेरै स्वागत छ। म रहेको छु अदिति र बुलबुलको दुईटा लिड क्यारेक्टर मसँग हुनुहुन्छ, लक्ष्मीजी हुनुहुन्छ, मुकुन्द सर हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you, thank you.
बुलबुलको गीत रिलिज कस्तो भयो, कस्तो लाग्यो आफूलाई पनि?
कस्तो लाग्यो तपाईँलाई?
होइन, मलाई त एकदम ग्रान्ड लाग्यो होइन, भयङ्कर रमाइलो लाग्यो।
एकदम रमाइलो भयो। नयाँ कन्सेप्ट हो नि त यो, यसरी रिलिज भएको थिएन, अनि नयाँ कन्सेप्ट प्रमोसनको न्यू न्यू आइडियाहरू आइरहनु त राम्रो कुरा हो। सो एकदम रमाइलो लाग्यो।
त्यहाँ सबैजना नाचिरहेको देख्दा आफूलाई पनि कतिको नाचौँ नाचौँ भएको थियो, पछाडिबाट कराइराख्नु भएको थियो।
ए एकदम नि, एकदम अन्त हो त भइहाल्छ नि त्यो त, म्युजिकले यसै पनि हान्छ, झन् त्यहाँमाथि गीत यति राम्रो छ कि त्यत्रो ठुलो म्युजिक बज्दाखेरि यसै नाचो नाचो हुन्छ, झन् गीत यति राम्रो छ कि सानो स्वरमा नाचो नाचो लाग्ने खालको गीत छ नि त।
ओके, अब बुलबुलमा कस्तो क्यारेक्टर छ सुनौँ न, मुकुन्द सरबाट सुरु गरेँ।
मेरो त एउटा नर्मल होइन, नर्मल एउटा नेपाली साइकोलोजी बोकेको मान्छे। हाम्रो अब के छ त, हाम्रो ब्याकग्राउन्ड के छ र, लगभग सबै एउटै छौँ होइन, एउटै पीडा बोकेर जो नर्मल नेपालीहरूको जे पीडा छ त्यही पीडा बोकेर हिँडेको एउटा क्यारेक्टर हो।
मेरो चाहिँ खासमा एउटा टेम्पू ड्राइभर, महिला चालक भनौँ न, टेम्पू चालक, त्यही हो।
ओके, अब जस्तो टेम्पो ड्राइभरको चालकको भूमिका गर्दै हुनुहुन्छ होइन, फर्स्ट टाइम त्यो माहौलमा बसेर हजुरले काम गर्नुभएको छ, अरू माहौलभन्दा भिन्न कस्तो हुँदो रहेछ त्यो माहौल? एउटा टेम्पो ड्राइभरको लाइफ, एउटा टेम्पो ड्राइभरको लाइफसँग रिलेटेड मान्छेको लाइफ चाहिँ कस्तो हुँदो रहेछ?
त्यो ड्राइभरलाई सोध्नु
ऊ प्यासेन्जर हो नि। यस्तो के अरे होइन, कस्तो हुँदो रहेछ नि यो त खासमा हामीले देखिरहँदा पनि हामीले नजिकबाट थाहा नभएको हो नि त खासमा यो त होइन।
म त प्यासेन्जर जस्तो लाग्यो मलाई।
प्रोफेसन आफ्नो आफ्नो हुन्छ, तर यो चाहिँ हामीले जस्तै हामी रेगुलर डेली लाइफमा देखिरहेको तर हामीले नजिकबाट नचिनेको खालको क्यारेक्टर गर्न पाउँदा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने कति हिडन कुराहरू हुँदो रहेछ कि, जस्तै हामीले अब टेम्पो सिक्दै गर्दाखेरि पनि अब त्यहाँको दिदीहरू, अब दिदी बहिनीहरू जो जसलाई पनि भेट्यौँ अनि नखोतलेको पाटो हुन्छ नि, एक त त्यो टपिक नै यस्तो राम्रो थियो कि जुनमा चाहिँ सायद अब अरूले नगरेको टपिकमा काम गर्न जुनसुकै एक्टरलाई पनि मन लाग्छ होइन, मन लाग्छ।
रहर
अनि त्यो थियो। अनि अब कस्तो भन्नु, जस्ट मैले देखिराखेको तर नभोगेको क्यारेक्टर फिल्म गरुन्जेल भोग्न पाएँ, अनि त्यसको कति कुराहरू थाहा भयो कि भित्री कुराहरू, जस नयाँ लाइफ बाँचेँ त्यो समयसम्मलाई, त्यही नै ठुलो कुरा हो नि।
यहाँको कस्तो थियो त्यो माहौल, कस्तो थियो होइन, त्यो सराउन्डिङ कस्तो थियो, कसरी एडप्ट गर्नुभयो आफूलाई? त्यो 25 डेज या 30 डेजको त्यो सुटिङ समय थियो सायद होइन, त्यो भित्रमा आफूलाई कसरी पाउनुभयो
मैले
आफूलाई? त्यो क्यारेक्टरमा भिज्दाखेरि कतिको गाह्रो भयो भन्न खोजेको खास यति लामो क्वेसन एउटा सर्ट
होइन, मेरो जो सिनेमाको जुन क्यारेक्टर हो नि त्यसको ब्याकग्राउन्ड जुन थियो, म त्यो ब्याकग्राउन्डलाई आफूले मानेर चल्दाखेरि चाहिँ म नरही एउटा आम नेपाली भनौँ न होइन, जसको पीडा अब यहाँ मैले नभनौँ, अहिले
त्यो फिल्म हेर्नुपर्छ त्यो
ठ्याक्कै खोलिदिँदाखेरि कोही रिसाउन पनि पाउनुहुन्छ होइन, तर जे होस् 20-25 दिनको जुन एउटा जर्नी थियो नि, त्यो जर्नी चाहिँ मेरो लाइफभन्दा अलिकति फरक नै जर्नी थियो।
प्यासेन्जर लिएर हिँड्ने भन्नुभयो, कति कमाउनु भयो?
त्यो चाहिँ खासमा स्पेसली मैले भन्दा पनि सोसीमाले लिएर हिँडेको थियो होइन, मैले चाहिँ म हुँदाखेरि चाहिँ म धेरै दिन सिकेन, अनि सो त्यही भएर अनि कमाउने भन्दा नि हामीले चाहिँ खासमा पैसा लिएर होइन, जो जो बाटोमा पढ्नुहुन्थ्यो उहाँहरूलाई चाहिँ अनि
लिफ्ट दिने जे होस्।
भएसम्म त्यसरी लिफ्ट दिने गरेको थियो होइन। तर जे होस् भनौँ त्यो दौरानमा पनि म चाहिँ स्पेसली मैले चाहिँ चलाएर हिँड्ने भन्दा नि उहाँ दिदीहरूको क्यारेक्टर बुझ्दाखेरि चाहिँ म दिदीहरूसँगै एक दुई दिन चाहिँ सँगै हिँडेको थिएँ कि, अनि त्यो उहाँहरूसँग हुने बिहेभहरू थाहा हुन्छ नि त, त्यो उहाँहरू अलिक प्रोटेक्टिभ भयो क्या आफ्नो वेमा होइन, आफूलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ हेर्नु न, जहाँ पनि सोझो भएर जहाँ पनि सिधा स्ट्रेट कुरा गरेर कसैले बुझ्दैन, अनि त्यो अलिकति बाङ्गेर कुरा गर्नुपर्छ, अनि त्यो उहाँहरूको नेचर भइसक्यो। हामीलाई सुन्दा त्यस्तो लाग्छ, तर त्यो उहाँहरू त्यही कारणले त यत्रो वर्ष कसैले जिन्दगी बिताउन थालिसक्नु भयो कि त्यो पेसामा, अनि यत्रो वर्ष एउटा पेसामा टिक्नु भनेको त
It's achievement नै हो त्यो पनि। र प्रायः प्यासेन्जरको पनि बानी बेहोरा कहिलेकाहीँ त्यस्तै नै हुन्छ र त्यस्तो पर्छ। धेरै प्यासेन्जरको पनि एकदमै धेरै गल्ती हुन्छ र उहाँहरूको मात्र होइन। जस्तो म अलिकति जुन अहिले चलिरहेको छ एकदम फेमस विषय चलिरहेको छ अहिले ह्यासट्याग मिटु होइन, म थोरै कुराकानी गर्न चाहन्छु। सिनेमामा अलरेडी भिजिसक्नु भएको छ हजुर दुईजना, कोही हजुर पढेर थिएटर भिजिसक्नु भएको मान्छे हुनुहुन्छ होइन, यो मिटु कुरा जुन हजुरलाई थाहा छ कि थाहा छैन यसको बारेमा?
थाहा छ होइन, तर यो यस्तो हो, यो मलाई त्यो यस विषयमा खासै बोल्न मन चाहिँ छैन होइन। यो क्यामेरा अफ गरिसकेपछि यसमा हामी डिबेट गरौँला होइन। तर कोही पावरमा छ भने होइन मात्र उसलाई त्यो बचपनका कुराहरू पनि आउन थाल्यो क्या अहिले त। फिल्म इन्डस्ट्रीको मात्रै होइन होइन, कोही पोलिटिकल पावरमा हुन्छ र उसले बचपनमा गरेका केही गल्ती, केही बदमासी, केही उच्छृङ्खलपना होइन, यी पनि अहिले फेरि ऊ पावरमा पुगिसकेपछि आउनु यो त खै छैन, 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 एकदम छैन।
हजुरलाई परेको छ कि छैन? हजुरलाई चाहिँ त्यो कुराहरूबाट फेस कतिको गर्नु परेको छ या छैन, के छ?
होइन, फेस चाहिँ त्यस्तो चाहिँ त्यसरी चाहिँ मैले गर्नु परेको छैन, किनकि म चाहिँ कस्तो भयो भने मलाई एउटा कुरा चाहिँ के लाग्छ भने फेरि यो यस्तो दुईवटा कुरा हुन्छ क्या। एउटा कुरा मान्छे एउटै जस्तै मैले उसलाई भेटेको छ मानौ है एकछिन लागि होइन, हामी दुईजना काम गर्दै गयो अनि उसले मलाई मन पराएर अथवा अरू कोही सहकर्मीले मलाई मन पराएर अप्रोच गर्नुलाई मैले ह्यारेसमेन्ट भन्ने कि नभन्ने भन्ने कुरा हो होइन। तर यदि के गरी कसैले जबरजस्ती गर्न खोज्छ मैले ह्यारेसमेन्ट भन्ने कि नभन्ने भन्ने कुरा हो होइन। तर यदि के गरी कसैले जबरजस्ती गर्न खोज्छ होस्, हरेक वेबाट सेफ हुनुपर्छ होइन, जोसुकैलाई होस्, इभन केटालाई होस् इभन केटीलाई होस् होइन। किनकि त्यहाँ वातावरण राम्रो भयो भने मात्रै हामीलाई नि काम गर्न मन लाग्छ, 100% दिन मन लाग्छ होइन। अनि मलाई भएको छैन त्यो चाहिँ, मैले अब त्यो नभएको कुरा त कसरी भएको छ भन्ने होइन। तर कस्तो भने यो चाहिँ हो कि जतिजनाले पनि त्यो कुराहरू भनिरहनु भएको छ, सायद परेरै भन्नुभयो होला होइन। सो अनि एउटा कुरा चाहिँ के हो भने जुनसुकै ठाउँ होस्, प्लेस चाहे फिल्म इन्डस्ट्री होस्, चाहे जुनसुकै ठाउँ होस्, स्कुल कलेजदेखि लिएर एभ्रिवेयर सेफ चाहिँ हुनुपर्छ मान्छे कि। इफ उसले चाहँदैन भने, उसले त्यो कुरालाई अगाडि बढाउन चाहँदैन भनेदेखि चाहिँ जबरजस्ती केही पनि हुनु भएन। सबै ठाउँ सेफ हुनु पर्यो, आफ्नो समझदारीमा हुन्छ भने त मिटु न सिटु केही पनि हुँदैन होइन। सो तर सेफ चाहिँ एभ्रिवेयर सेफ हुनुपर्छ क्या। यहाँ मलाई भन्दा पनि अरू कसैलाई पर्ला, मलाई नपरेको मेरो बहिनीलाई पर्ला, मेरो दिदीलाई पर्ला होइन, मेरो साथीहरूलाई पर्ला,
मलाई पर्ला
कसैलाई पनि पर्नु हुँदैन। त्यो हामीले सपोर्ट चाहिँ गर्नुपर्छ, बोल्नु चाहिँ पर्छ। मलाई पऱ्यो भए म बोल्थेँ, तर फर्चुनेटली मलाई परेको छैन।
I hope त्यो कुरा कसैलाई पर्दा पनि नपरोस् होइन, पर्दा पनि नपरोस्, किनभने इन्डस्ट्री हाम्रो सानो छ, त्यसैमा सबैजना ग्रो गर्नुपर्छ।
नपरोस्।
अलराइट, हामी अन्त्यतर्फ पनि आइसकेका छौँ। अन्त्यमा बुलबुलको तर्फबाट पिक्चर नेपाल हेरेर बसिराख्नु भएको दर्शकहरूलाई के मेसेज दिन चाहनुहुन्छ लक्ष्मीजी?
मेरो चाहिँ खासमा पिक्चर नेपालमा फर्स्ट इन्टरभ्यू है। सो पिक्चर नेपाललाई माया गरिदिनु, हेरिदिनु, हामीलाई माया गरिदिनु, कलाकारहरूलाई। कर जबरजस्ती चाहिँ होइन, फेरि यो पनि मिठोतिर जाँदा जबरजस्ती होइन, तर त्यही हो। अब thank you so much for watching.
धन्यवाद पिक्चर नेपाललाई। बुलबुल फेब्रुअरी 15 मा रिलिज हुँदैछ, हेर्नुहोला। र यो खुद्रा खाद्री बोलको गीत जो मार्केटमा आयो होइन, तिहारमा मजाले बजाउनु होला, भैली खेल्नु होला, रमाइलो गर्नु होला,
यो गीतमा चाहिँ एकदम जताततै नाचेको हेर्न पाइयो, सुन्न पाइयोस् होइन।
फाडु फाडु हुनु पर्यो।
बाटोमा जहाँ नाचेको देखिन्छ त्यहाँ हामी पनि गएर सँगसँगै नाचिदिन्छौँ ल तिहारमा।
र सँगै सागरजी, अदितिजी र पिक्चर नेपाल टिम सबैलाई धन्यवाद।
Thank you so much.
Alright, thank you so much. सुनिहाल्नुभयो, मिठुको कुरा पनि गऱ्यौँ, बुलबुलको कुराकानी पनि गऱ्यौँ। पिक्चर नेपाल हेर्दै गर्नु होला। पिक्चर नेपाललाई यदि केही गरी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्रिप्सन बटन यही छ, त्यसको साइडमा बेल आइकन पनि रहेको छ, क्लिक गर्न नबिर्सिनुहोस्। Bye, stay safe, take care and keep watching Picture Nepal.